आइटीमा इन्जिनियर गरेको छ। 5 वर्ष विदेश बसेर आएको। असाध्यै ज्ञानी छ हाम्रो बाबु।
हाम्रो तर्फबाट कुनै गुनासो छैन हजुर। मलाई त बाबु असाध्यै मन पर्यो। एकचोटि रिता, तिमीलाई बाबुसित पक्कै पनि केही कुरा गर्नु छ होला, एकछिन जाऊ न उतातिर।
अब बिहे नै गर्ने भनेपछि बिहे अघि सबै कुरा क्लियर भएकै राम्रो हुन्छ क्या हजुर, होइन?
हो नि, हो नि।
नानी, ल दुईजना गएर आफ्ना मनका कुराहरू सबै भन्ने है। बाबु।
बाबु सबै हेर्नुहोस् न।
लिनु न हजुर।
ए हजुर।
तिमी कुनै करकापमा त छैनौ नि? I mean, यो हाम्रो सम्बन्धमा खुसी छौ?
हजुर, मेरो नि डिसिजन हो यो।
एक्चुअली रिता, म तिमीलाई एउटा कुरा सेयर गर्न चाहन्छु। मेरो कुरा सुनिसकेपछि तिम्रो जे डिसिजन हुन्छ मैले त्यसलाई सम्मान गर्नेछु।
हजुर, भन्नु न।
म मेरो सफ्टवेयर इन्जिनियरिङको पढाइ सकेपछि एउटा राम्रो स्यालेरी आउने जबको खोजीमा थिएँ। एक दिन फेसबुकमा IT पढेका युथहरूको लागि लाओसमा जब अफर भनेर विज्ञापन देखेँ। कम्पनीको डिटेल्स, वेबसाइट चेक गर्दा सबै विश्वासिलो थिए। इन्टरभ्यू दिएँ, पास पनि भएँ। म एकदमै खुसी थिएँ जब पाएकोमा। तर त्यहाँ पुगेपछि बल्ल थाहा पाएँ कि मैले त हात हतियार बोकेका मान्छेहरूले घेरेको कम्पाउन्डभित्र बनेको त्यो बिल्डिङभित्र बसेर अनलाइन स्क्यामको काम गर्नुपर्ने रहेछ। मेरो पासपोर्ट खोसियो। टार्गेट मिट नभएको दिनमा त कुटपिट पनि गर्थे। म जस्ता धेरै दाजुभाइहरू त्यो दलदलमा फँसेका छन्। यस्तो लाग्थ्यो अब मेरो मृत्यु यतै हुन्छ, म कहिले पनि घर फर्किन सक्दिनँ। एकदमै डर लाग्थ्यो। 5 वर्ष यसरी बितिसकेपछि म मेरो साथीभाइहरूसँग ऋण गरेर त्यहाँबाट छुटेको हुँ। यो पीडाबाट निस्किन मलाई एकदमै समय लाग्यो। त्यो मेरो जिन्दगीको कालो समय अहिले पनि मलाई छाया बनेर तर्साइरहन्छ। के अझै पनि तिमी मसँग बिहे गर्न तयार छौ?
हजुर, म तपाईँसँग बिहे गर्न तयार छु।
मानव बेचबिखनमा शिक्षित अशिक्षित, महिला पुरुष, धनी गरिब जो कोही पनि पर्न सक्छ। मूलत बेचबिखनकर्ताहरूले बेचबिखनमा परी फर्केका र लैङ्गिक हिंसा तथा जातीय भेदभावमा परेका, बेरोजगारी, प्राकृतिक प्रकोप तथा द्वन्द्व प्रभावितहरूलाई लक्षित गर्छन्। मानव बेचबिखनमा पर्नमा पीडितहरूको कुनै दोष हुँदैन, त्यसैले उनीहरूलाई सामाजिक र आर्थिक रूपमा समाजमा पुनरेकीकरण गर्न सहयोग गरौँ।
मानव बेचबिखनका घटनाहरूसँगै मानव तस्करका घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेका छन्। मानव बेचबिखन र मानव तस्कर दुई अलग र फरक प्रकृतिका अपराधहरू हुन्। मानव तस्करी भन्नाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै गैरकानुनी लाभ लिने उद्देश्यले बदनियतपूर्वक कुनै नेपाली, विदेशी वा आप्रवासी व्यक्तिलाई नक्कली वा झुट्टा कागजात बनाई वा झुक्काई विदेश लैजाने वा त्यस्तो व्यक्तिको आफ्नो मुलुक वा निज रहेको स्थान बाहेक अन्य मुलुकमा गैरकानुनी रूपमा प्रवेश गराउने कार्यलाई जनाउँछ।
त्यसैले मानव बेचबिखनमा जो कोही जहाँ पनि जहिले पनि पर्न सक्छ। यदि तपाईलाई कुनै व्यक्ति बेचबिखनमा पर्न लागेको शङ्का लाग्छ भने कृपया नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको पैसा नलाग्ने नम्बर 1177 मा सम्पर्क गर्नुहोस् अथवा नजिकको प्रहरी चौकीलाई खबर गर्नुहोस् वा astv@nepalpolice.gov.np मा इमेल गर्नुहोस्।